हामी एउटा गीतको सुटिङमा छौँ चपली हाइटमा। चपली हाइटमा यतिखेर गीतको सुटिङ भइरहेछ। कुन गीत, के गीत, को को हुनुहुन्छ कलाकार? तपाईँहरूको क्यामेराको लेन्स यतिखेर उतातिर फर्केपछि एकजनालाई चिन्नुहुनेछ, अरूको परिचयमा विस्तार दिनेछु। लागौँ कुराकानीतर्फ। नमस्कार।
नमस्ते।
यतिखेर राम्रो लेडी देखिरहेको छु मैले, अलिकति भनिदिनुहोस् न के को हो यो माहौल?
यो अहिले भिडियो सुटिङ भइरहेको छ, म्युजिक भिडियो, बी गोर्खाली टिमसँग होइन, बी गोर्खाली बोइजसँग। अनि त्यही हो, अब बिस्तारै उहाँहरूले भन्नुहुन्छ पनि।
कस्तो लागिरहेछ त नयाँ टिम, सम्भवतः नयाँ टिमसँग गर्दै हुनुहुन्छ, अरूहरूसँग गरिरहेको पुरानो कलाकारहरूसँग, पुरानो गाइजहरूसँग तपाईँले गरिरहनु भएको थियो, अहिले नयाँसँग गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ? फिलिङ्स बताउनुहोस् न।
एकदमै रमाइलो। फर्स्ट अफ अल त म बिहानै पहिला सुरु हिजोदेखि नै म अलिकति डराइरहेको थिएँ होइन, अनि ला कस्तो हुन्छ होला सुटमा गएपछि, अब स्टेप्सहरू डर लाग्दो थियो, तर उहाँहरू यस्तो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि हुन्छ नि, एकदमै एकदमै सिकाउने, सिकाएर मलाई गराउनु भयो। सो मैले पनि सायद स्टेप गरेँ होला होइन, गरेँ होला, अनि मलाई एकदमै रमाइलो लागिरहेछ उहाँहरूसँग।
ए खुसी लागिरहेछ नि हामीलाई।
मैले पनि देखिरहेको थिएँ डान्सिङ स्टेप छ, डान्सिङ सङ रहेछ होइन, कतिको सहज भयो उहाँहरूसँग गर्दाखेरि चाहिँ? नयाँसँग सम्भवतः धेरैजना नयाँ हुनुहुन्छ ला भनेर अलिकति हिचकिचाउने गर्छन् होइन?
यस्तो हुँदो रहेछ, एज एन एक्टर नयाँ पुरानो म्याटर नै गर्दैन मलाई होइन। सबभन्दा पहिलो कुरा चाहिँ काम हो होइन। म पनि हिजोसम्म नर्भस थिएँ, आज बिहानै उहाँहरूसँग आएर मैले भेटेँ होइन, डर लागिरहेको थियो गर्न सक्छु कि सक्दिनँ, या उहाँहरूले मलाई गराउन सक्नुहुन्छ कि सक्नुहुँदैन हुन्छ नि एउटा, तर त्यस्तो केही भएन। आउने बित्तिकै उहाँहरूले स्टेप्स दिनुभयो, मैले गरेँ, उहाँहरूले मलाई बुझ्नुभयो होला सायद, मैले उहाँहरूलाई बुझिरहेको छु होइन, त्यही भएर एकदमै इजी भइरहेको छ। त्यस्तो नयाँ जस्तो केही फिल नै भएको छैन, त्यस्तो नयाँ हो र होइन होला, धेरै काम गरिसक्नु छ उहाँहरूले।
यतिखेर हामी बी गोर्खालीसँग पनि कुराकानी गर्छौँ। फर्स्ट अफ अल परिचयबाटै सुरु गरौँ होला।
नमस्ते, मेरो नाम राज लामा। हामीले चाहिँ यो टिम अहिले क्रुहरू एकदमै बढी भएको भएर हामीले एउटा टिम बनाएको छौँ। अब यो टिमलाई माया गर्ने नगर्ने भन्ने त पहिले दर्शकहरूले काम हेरिदिनुहुन्छ, त्यसपछि मात्रै बल्ल रिजन पाइन्छ।
तपाईँहरू आफैमा चाहिँ कतिको कन्फिडेन्स हुनुहुन्छ? कति अहिले धेरै सर्कल छ नि त, धेरै माहौल छ, मान्छेहरू पनि यतिखेर चुजी भइसकेका छन्, दर्शकहरू पनि, आफूमा चाहिँ कतिको कन्फिडेन्स छ?
अब यस्तो कन्फिडेन्ट भन्ने चिज त भएर नै आउने हो होइन, तैपनि अब होप चाहिँ एकदमै एकदमै नै छ, अभियसली एकदमै होप छ। हामीले जति मिहिनेत गरेका छौँ यो गानाको लागि, हामीले जति दिन अगाडिदेखि प्र्याक्टिस गरेका थियौँ, नम्रताजी प्र्याक्टिसमा आउनु नभए पनि उहाँले हामीले सोचेको भन्दा बढी गरिदिनु भयो, त्यसको लागि उहाँलाई thank you so much. अरू भनेको अब हामीले नम्रताजीसँग यो भिडियो गरेकोमा धेरै खुसी छौँ हामी।
उहाँबाट पनि, उहाँको पनि परिचय।
नमस्ते, मेरो नाम रित मगर हो।
तपाईँ पनि यही टिममा हुनुहुन्छ, अलिकति भनिदिनु टिमको बारेमा, कतिजना हुनुहुन्छ,
हजुर, हाम्रो चाहिँ अहिले 5जनाको टिम हो, बी गोर्खाली भनेर राखेको छौँ होइन।
कसरी कोअर्डिनेट गरिरहनु भएको छ पाँचजनामा?
हाम्रो 5जनामा एकदम मिलेको छ होइन, अर्को साथी अरू साथीहरू पनि हुनुहुन्छ। र आज चाहिँ हाम्रो यो सुटिङको बेलामा चाहिँ हाम्रो नम्रताजीलाई यहाँ ल्याउनु भएको छ। राम्रो, अब धेरै सहयोग गर्नुभएको छ हामीलाई। अनि त्यस होप छ हामीलाई पछि राम्रो हुन्छ भन्ने।
पक्कै पनि एक मुठा सिन्का छ भने एउटा भाँच्यो, एउटा एउटा भाँच्यो भने सजिलै भाँचिन्छ अरे, टिम बलियो भने राम्रो हुन्छ भन्छन्। तपाईँको पनि परिचय।
मेरो चाहिँ राहुल बराइली हो। तपाईँले भनेअनुसार हामी त्यसलाई गाँस्छौँ जसरी पनि है, गाँसेर भए पनि यो टिमलाई अगाडि बढाएरै छाड्छौँ हो। अरूहरू पनि क्र्यू छ, उहाँले पनि राम्रो गरिरहनु भएको छ, हामी पनि त्यस्तै बन्न चाहन्छौँ। अहिले हामी दुःख
अलिअलि अलिकति के छ भने क्र्यू एकदम धेरै आइरहेको छ होइन, तपाईँहरूमा चाहिँ के छ त्यस्तो र उहाँहरूसँग कम्पिटिसन, अब जस कम्पिटिसनको मार्केटै छ होइन, सक्छु उहाँहरू जस्तै बन्न सक्छु भन्ने के छ तपाईँहरूमा?
उहाँहरू जस्तै अब राम्रो नै गर्छु भनेर आएको, उहाँहरू जस्तै बन्नुला नबन्नुला त्यो ठाउँमा छ, तर हामी अगाडि बढ्ने कोसिस गरिरहेछौँ। बढ्ने नबढ्ने त दर्शकले नै अब भन्ने छन्।
तपाईँहरूको विशेष खासियत चाहिँ के छ? मैले जान्न चाहेको यो ग्रुपबाट दर्शकहरूले।
अब यो ग्रुपबाट जस हामीलाई यो ग्रुपलाई चाहिँ हामीले यो फर्स्ट भिडियो हो, हुन त हामीले अरूहरू पनि गरिसकेका छौँ, हामीले यो ग्रुप चाहिँ हाम्रो पहिलो हो। हुन त हामीले अब सानो फिल्म पनि गरेको छ, नगरेको त होइन, तर डान्सको एकदम हामी सबै इच्छुक भएको कारणले चाहिँ हामीलाई एक दुईजना सरहरूले यस्तो गर उस्तो गर, यसरी बना, यसरी भइरहेको छ भनेको कारणले उहाँले हौसला दिएको कारणले, जस्तै उहाँ शिशिरजी हुनुहुन्छ, उहाँ डाइरेक्सन पनि हुनुहुन्छ, उहाँले पनि हामी तपाईँहरूलाई हेर्नेछौँ, गर्नुहोस्, यसरी डान्सलाई यसरी गुम्साएर नराख्नुहोस् भन्ने कारणले चाहिँ हामीले यो ग्रुप उपस्थित मतलब दर्शक सामु, नेपालै सामु नाम शुद्ध राखेर वीर गोर्खाली, बी गोर्खाली नाम राखेर अगाडि ल्याएका छौँ।
धेरै धेरै शुभकामना, तपाईँहरूले सोचे जस्तै हुनेछ। यहाँ दुईजना देखिरहेको छु, शुभ नाम
अशोक लामा। नमस्ते।
भनिदिनुहोस् न, डान्स गर्दा गर्दै ग्रुप बनाउँ जस्तो लाग्यो कि अर्को ग्रुप देखेर यो ग्रुप बनाउनु भयो कि के हो? अलिकति तपाईँबाटै सुन्न चाहेँ।
त्यस्तो भन्दा नि यस्तो हो, पहिला एउटा मिहिनेत गर्ने सिङ्गल मिहिनेत गर्छ, सिङ्गल बिस्तारै के भयो भने अब हामी क्लोज भयो है, क्लोज भएपछि एउटा टिम बनेर जाउँ न भन्ने एउटा योजना भयो। योजना भएपछि अब पछि हामी सबैजना एकै ठाउँमा बसेर सरसल्लाह गरेर हामी एउटा ग्रुप बनाएको छौँ र अहिले धेरै क्रुहरू, धेरै ग्रुपहरूले जस मार्केट लिइसकेको छ। उहाँहरूसँगै हामी पनि एउटा बढ्ने एउटा इच्छा छ।
एक थुके सुके सय थुके खोला भन्छन् होइन, नदी भन्छन्। अलिकति भनिदिनुहोस्, तपाईँहरू टिम वर्क भएर आउनुभएको रहेछ, शुभ नामबाटै सुरुवात गरौँ।
नमस्ते, मेरो नाम चाहिँ अदिप लामा हो होइन। टिम डान्स त
पहिलेदेखि नै डान्स गर्नुहुन्थ्यो कि ग्रुपमा आइज हामीलाई ग्रुपमा एकजना चाहियो भनेर आउनुभयो? कसरी आउनुभयो?
त्यस्तो त होइन, पहिलादेखि डान्स गरे हो, पहिलादेखि गरे हो, तर यो क्रुमा चाहिँ लाग्न थाल्यो हामी, अब क्लोज हुन थाले चाहिँ त्यही होइन दा, एक महिना त्यस्तै हुन लाग्यो होइन। अनि सबैजना एउटा टिम बनेर जाउँ, सिङ्गल सिङ्गल गरेर केही फाइदा हुँदैन भनेर दाइहरूले।
कतिको मेहनत कतिको गर्नुहुन्छ, प्र्याक्टिस कसरी गर्नुहुन्छ?
प्र्याक्टिस त अब आफ्नो प्यासनै यही हो होइन, मरेर भए पनि गर्नु परिहाल्यो होइन। अब के भन्नु त्यही हो।
तपाईँहरूमा कन्फिडेन्स चाहिँ कतिको छ अरू क्रुहरूको जसरी नै माथि आउन सक्छु भन्ने?
हामी पनि त कन्फिडेन्ट त 100%।
अहिले क्रुहरूको मार्केट छ, नम्रताजीसँग पनि आऊ होइन, अलिकति भनिदिनु पुगोस् मनोकामना, तपाईँहरूलाई शुभकामना अनि शुभेच्छा अर्पण।
Thank you, तपाईँलाई पनि thank you so much.
नमस्ते, भनिदिनु न, यो यति यति पानी सुनिरहेको थिएँ, अलिकति कस्तो खालको सङ हो?
नमस्ते। हजुर, एकदम रोमान्टिक अनि डान्सिङसँग हो।
तपाईँ आफैले निर्देशन गरिरहनु भएको छ के हो त्यस्तो लागिरहेछ?
हजुर हजुर हजुर।
तपाईँको फर्स्ट हो कि पहिले पनि गरिसक्नु भएको छ?
होइन नि, मेरो त थुप्रै भइसक्यो।
थुप्रै भइसक्यो। आज नयाँ क्रुसँग तपाईँ गर्दै हुनुहुन्छ होइन, कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो।
टिमको बारेमा भनिदिनुहोस् न।
टिममा अल the best, राम्रो छ।
सबै कुरा राम्रो छ।
हजुर,
दुईजना गेटअप र मान्छे अनुहार हेर्दै थाहा पाइसक्नु भएको छ आजको नायक हुनुहुन्छ भनेर। तपाईँहरूलाई पनि स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
परिचयबाटै सुरु गरौँ होला।
ए म निरज लामा।
निरज लामा, जेम्स।
म चाहिँ जेम्स लामा।
तपाईँहरू दाजुभाइ हो क्या?
अब दाजुभाइ भन्नु पर्यो, अब अनुहार मिल्छन्।
अनुहार मिल्दो रहेछ होइन, स्माइल पनि मिल्दो रहेछ।
हजुर अलिअलि ऊ चाहिँ भर्खरको ठिटो देखिन्छ, म चाहिँ अलिकति चौरी परिस्यो, त्यो भएर अलिकति हल्का।
अलिकति भनिदिनुहोस् न, तपाईँहरू फर्स्ट हो कि तपाईँहरूले पहिले पनि गरिसक्नु भएको छ कि?
मैले पहिला पनि गरेको छु, अनि ऊ मेरो साथी हो एकदम मिल्ने। त्यही अनुसार अब हाम्रो सिसी सरले भन्नुभयो अनि हाम्रो राहुल सरले भन्नुभयो एउटा नयाँ क्रु स्टार्ट गर्दैछौँ, यसो गरौँ न त भनेर हामी धेरै पछि उहाँ चाहिँ मेरो धेरै अगाडि चिनजान भएको हो, 10 वर्षभन्दा पहिले होइन, 10 वर्ष भयो क्या अरे। त्यो कति दारी हेर्नु न अब शिशिर श्रेष्ठ रे दारी जुङ्गा झप्पैको बोलेको छ है।
तपाईँ यही नेपालमै बसेर काम गरिरहनु भएको थियो कि विदेशतिर जानुभएको थियो कि? अलिकति लाउरे लाउरे देखिरहनु भएको छ।
लाउरे त अब सबैले त्यही भन्छन्, लाउरे चाहिँ होइन चाउरे।
अलिकति जेम्सले भनिदिनु, तपाईँको फर्स्ट हो या गरिसक्नु भएको छ?
म अब दोस्रो हो यो।
दोस्रो गर्दै हुन्छ। कस्तो लाग्यो नयाँ क्रुसँग गर्दाखेरि चाहिँ अनुभव?
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
अनि नम्रता होइन चलेको नायिका हुनुहुन्थ्यो, कस्तो फिल भयो?
उहाँ ए मेरो टुप्पी बाजे भन्नु हुन्थ्यो क्यारे, छोडेर जानुभयो क्यारे अहिले।
ए उहाँलाई अब thank you.
ल, दुईजना नायकलाई यहीँ छोडेर जानुभयो होइन, अलिकति भनिदिनुहोस्, तपाईँहरू निरन्तरता यसैलाई दिनुहुन्छ या होइन रहर पुग्यो भन्ने टाइपको कसरी आउनुभएको छ इन्डस्ट्रीमा?
इन्ट्रेस्टिङमा अब अझै योभन्दा पनि अझै राम्रो गर्छु, त्यही
राम्रो गर्छु, जस निरन्तर दिन्छु भनेर आउनुभएको छ, रहरले होइन।
रहरले होइन। त्यहाँनिर
ल, भविष्य देखिरहेको छु तपाईँहरूको होइन, मैले पनि हेरेँ प्रत्यक्ष।
भविष्य त अब हेरौँ के हुन्छ, भोलि गएर दर्शकहरूले मन पराउँछु हुनुहुन्छ कि नै त्यसमा भर पर्छ। अब त्यही हो, अब गर्दैछु, कोसिस गर्दै जाउँ।
गीत चाहिँ कस्तो लाग्यो तपाईँ आफैलाई?
गीत एकदम राम्रो लाग्यो, त्यही भएर हात हालेको हो यो।
गीत राम्रो लाग्यो कि टिम राम्रो लाग्यो?
मलाई गीत पनि राम्रो लाग्यो, टिम पनि राम्रो लाग्यो।
हाम्रो सबै टिमवर्क राम्रो छ, अहिलेसम्म त्यस्तो केही छैन।
कतिको सहज भयो दुईजनालाई नचाउन
एकदम राम्रो गरिरहनु भएको छ।
अलिकति झुट बोल्नु होला जस्तो लाग्यो,
बोलाउनु भयो।
अलिकति विक छु अलिकति।
डान्समा?
हजुर
Okay, wish you all the best दुवैजनालाई, राम्रो होस्। नयाँ क्रुसँग तपाईँहरूको नाम जोडिएर पछि ए मैले गरेको थिएँ नि फर्स्टचोटि भन्ने होस्। शुभकामना तिनैजनालाई।
ए हजुर हजुर धन्यवाद।
धन्यवाद।
www.fewatimes.com।